म गाउँमा साइकल पनि नदेखेको मान्छे भनौँ न। उयो स्कुल पढ्दा देउरालीमा एउटा साइकल पसल थियो, याद छ नि तपाईँलाई, साइकल भाडामा पाइन्थ्यो 20 रुपियाँमा।
अँ।
त्यही साइकल हामीभन्दा अग्रज दाइहरूले भाडामा लगेको साइकल पुऱ्याउन जानलाई मात्र काम गरेको मान्छे। मसँग भाडामा लिने पैसा पनि थिएन।
अँ।
पुऱ्याउन जाँदाखेरि साइकल चलाउन पाइन्छ भनेर क्लास नै हापेर पुऱ्याउन जाने, त्यति साइकल सिकेको। त्यो देखेको साइकलको हिसाबले त हुँदैन। अनि साइकल मैले कहाँ देखाएको थिएँ भन्दाखेरि अर्को हाम्रो जिमिरेमा तिलक जैसी र हाम्रो राजु अधिकारी दाई दुईजना दाईहरूले चाहिँ पार्टनरसिपमा एउटा साइकल ल्याउनु भएको थियो कि।
उम्,
त्यो साइकलको टायरमा हावा पनि हुँदैन थियो, पङ्चर भएको टायर, त्यो रिम मात्र भएको, बल्ल अहिले थाहा भयो कि रिम मात्र रहेछ।
उम्,
हामी त साइकल त्यस्तो लगाउँथ्यौँ, त्यो केही पनि नभएको टायर धकेल्दै अब एकदमै धेरै बेर दाइकोमा त्यहाँ बसेपछि राजु दाइले एकैछिन दियो भने ओइलतिर खोसेर ल्याउन पाइन्थ्यो हामीले, धकेल्न पाइन्थ्यो क्या, चढ्न होइन कि दाइ चढेपछि धकेल्न पाइन्थ्यो हामीले, साइकल चाहिँ धकेल्न पाइन्थ्यो होइन।
उम्, अँ। अँ।
त्यो हिसाबले चाहिँ साइकल देखायो मान्छे। सुरुमा चाहिँ म चाहिँ साइकल सिक्छु, साइकल चलाउन जान्नुपर्छ भन्ने भयो। म काठमाडौँ गएर सुरुको चाहिँ मेरो पहिलो फेज भनेकै म भिनाजुको पसल थियो, भिनाजुसँग साइकल थियो एउटा।
उम्, उम्,
पसलमा 3-4 घन्टा बसेपछि भिनाजुले साइकल दिनुहुन्थ्यो कि 15-20 मिनटलाई। दिनभरि पसलमा बसेर भिनाजुसँग साइकल मागेर मैले साइकल सिक्न सुरु गरेँ। र सँगसँगै मैले कम्प्युटरको बारेमा त अब कम्प्युटर गाउँमा हाम्रो माथि देउरालीमा एउटा कम्प्युटर इन्स्टिट्युट थियो, सायद 10-12 दाइकोमा होला।
उम्, उम्,
त्यो कम्प्युटर इन्स्टिट्युटमा कम्प्युटर सिकेका मान्छेलाई हेर्न जान्थेँ कि म झ्यालबाट।
उम्,
हाम्रो पालामा कम्प्युटर भन्ने पनि थाहा थिएन होइन, कम्प्युटर सिकेका मान्छेलाई हेर्न जान्थेँ क्या, भनेको हेर्न पनि त्यति रङ्ग लाउँथ्यो। अनि कम्प्युटर पनि सिक्छु भनेर म काठमाडौँ गएर पहिलोपटक चाहिँ मैले गङ्गाबाट चाहिँ कम्प्युटर क्लास सुरु गरेँ।
उम्।
हेर्नुहोस्, ठ्याक्क
त्यति बेलासम्म त एसएलसीको रिजल्ट आइसकेको थिएन होइन?
आइसकेको थिएन। त्यो 3 महिनाको खाली पिरियडमा मैले साइकल सिकेँ, एउटा कम्प्युटर सिकेँ।
अँ, अँ,
3 महिना बेसिक कोर्स कम्प्युटर सिकेँ। कम्प्युटर के रहेछ, कम्प्युटर चलाउने, माउस साउस भनेको चाहिँ ट्याक्कै के रहेछ, कम्प्युटर कसरी खोल्ने कसरी बन्द गर्ने भनेर सिकेँ।
उम्, उम्, उम्,
प्लस मेरो व्यावसायिक हिसाबले मेरो दाइको आफ्नै साइबर कम्युनिकेसन भएको हिसाबले मलाई कम्प्युटर सिक्न सजिलो पनि भयो।
अँ,
घरमा गएर नि त कम्प्युटर चलाउन पाउने भयो नि त मैले। अनि मेरो भिनाजुको चाहिँ किराना पसल प्लस तरकारी पसल थियो काठमाडौँ सामाखोसीमा। अनि भिनाजुले त्यो तरकारी बिहान कालीमाटीबाट ल्याउने लाने गर्ने साइकल हुन्थ्यो, दिउँसो पानी सानी डेलिभरी गर्नुपर्ने, ग्यास डेलिभरी गर्नुपर्ने साइकल, त्यो ठुलो अग्लो साइकल हुन्थ्यो।
उम्,
अनि त्यो साइकल चाहिँ दिउँसो भिनाजुको यताउता काम नपरेको बेलामा 10-15 मिनट चाहिँ टाइम मिल्यो भने साइकल पाउँथेँ क्या मैले।
उम्,
दिनभरि बसेपछि टाइम कति बेला खाली हुन्छ भिनाजुकोमा बसेपछि।
उम्,
अनि त्यो साइकल ल्याएर चाहिँ साइकल सिकेँ भनेको। त्यो साइकल पनि कस्तो भने फेरि एक्लै साइकल सिक्न नसक्ने। अनि हाम्रो प्रेम सर भनौँ न, एउटा रिलेसनले हामी रिलेसनमा छौँ तर हामी एकदम साथी जस्तो चाहिँ हाम्रो प्रेम सर र म चाहिँ दुईवटा चाहिँ उसलाई चाहिँ साइकल सिक्न मलाई साइकल सिक्न गर्दा उसलाई मैले जबरजस्ती लाने के, मलाई सिक्नु छ नि त, अगाडिदिने मान्छे चाहियो, समात्ने मान्छे चाहियो।
उम्, उम्,
अनि साइकल चाहिँ चलाएर हिँड्न नसक्ने। अनि के गर्थ्यौँ त हामीले भन्दाखेरि दुवैजनाले साइकललाई धकेल्दै अलिकति डाँडो भएको ठाउँमा अलिक उकालो ठाउँमा राख्ने, अनि त्यहाँबाट साइकलमाथि चढेपछि साइकल दौडाएर आफै गुड्छ नि त, अनि गुटुङ्गो तल गएर पल्टिने बेलासम्म चढाइ जाने क्या, तल गएर पल्टिनै सकियो।
उम्। सिधै तल। अँ,
हाम्रो च्याप्टरै त्यहाँ सुरु हो। हामीलाई कसैले सिकाउने अरू कोही पनि मान्छे भएन। हामी दुईजना आफै दुवैजना उस्तै सँगै काठमाडौँ छिरेको, दुवैजना साइकल चलाउन नजान्ने मान्छे, दुवैजना नजानेको मान्छे साइकल डोराउँदै लर चढेकै भरमा चाहिँ साइकल सिकियो कि र कम्प्युटर सिकियो।
उम्, उम्, उम्,
सुरुको चाहिँ एसएलसी पहिलो यात्रा त्यहाँबाट सुरु भयो होइन।
उम्। म चाहिँ एसएलसी भ्याइएको लगभग सकिँदा बित्तिकै गाउँ काट्ने मेरो जस्तो गाउँतिर ठ्याक्कै गाउँ हाम्रो तल खेतमा तल हाम्रो घरभन्दा लगभग आधा घन्टा लाग्थ्यो तल खेत। त्यहाँ चाहिँ गाउँ काट्दा काट्दै घरमा भाइसँग मम्मीसँग सामान्य झगडा जस्तो भनौँ न डिस्कस भयो। डिस्कस भइसके पछाडि एसएलसी पनि भ्याइएको, त्यहाँ पछाडि +2 पनि पढ्नु छ। अलिकति कहीँ न कहीँ सपना चाहिँ भनौँ न मैले बुनिसकेको थिएँ कि म अब बजार जान्छु अथवा पोखरा जान्छु, पोखरा गएर भनौँ न एसएलसी पछाडि अब क्याम्पस पढ्छु, काम गर्छु, कहीँ साहुको घरमा काम गर्छु अनि त्यहाँ पछाडि क्याम्पस पढ्छु भन्ने चाहिँ त्यो मनमा कहीँ न कहीँ अलिकति पहिला चाहिँ हल्का मनमा बुनिसकेको थिएँ मैले त्यो सपना। ठ्याक्क त्यति बेला मम्मीसँग भाइसँग हल्का सामान्य डिस्कस भइसके पछाडि त्यति बेलै मेरो मनमा चाहिँ एकदमै भयो कि होइन म चाहिँ जान्छु, अब जानुपर्छ, अब म चाहिँ यहाँ बसेर हुँदैन भन्ने भइसके पछाडि बुवाले चाहिँ अब काम गर्ने गाउँमा, अनि बुवा अनि त्यो मनमा भइसके पछाडि मैले बुवा अनि बुवाको खाटमा गएर बुवाको पाइन्टमा यसो हेरेको 1000 रुपियाँ रहेछ। अनि मैले अनि अब चाहिँ मेरो अब सपना चाहिँ पुरा हुने भयो, पोखरा जाने भन्ने चाहिँ मलाई मनमा लाग्यो। बुवाको गोजीमा 1000 छ देखिसकेँ, अब निकाली पनि हालिनँ त्यति बेला मैले। अनि त्यहाँ पछाडि अब साँझ छिप्पिँदै गइसक्यो। अनि त्यहाँ पछाडि मनमा सोचेँ अब म जान्छु पोखरा नै भन्ने भइसके पछाडि कपडा धोएँ, भएका कपडाहरू धोएँ। अनि घरमा भने म भोलिबाट हाम्रो ठ्याक्क देउरालीमा कम्प्युटर क्लास सुरु भएको त्यति बेला साइबर भनौँ न कम्प्युटर सिकाउने। अनि त्यहाँ पछाडि अब कम्प्युटर सिक्न जान्छु भन्छु भोलि, अनि त्यहाँ पछाडि पोखरा जान्छु भनेर बुवाको 1000 रुपियाँ पनि निकालेँ,
अनि गरी चट पारियो।
अनि कपडा पनि धोएर सुकाएँ, रेडी गरेँ। बिहान बिहानै उठेँ। अब मम्मीले कम्प्युटर जान्छु भनेपछि खासा चाहिँ केही बनाइदिनु भयो। बिहान उठेँ, झोला सोलामा मेरा कपडाहरू हालेँ, थाहा छैन घरमा, त्यहाँबाट बुवाको 1000 लिएर निस्केँ। त्यति बेला ठ्याक्क बाटोमा भनौँ देउराली नजिकै त्यति बेला जिप एक्सिडेन्ट पनि भएको थियो, त्यहाँ ठ्याक्क अब त्यो जिपहरू तान्ने यताउता काम पनि भइरहेको थियो। अनि देउराली आएँ। देउराली आइसके पछाडि बस चढेँ। बस चढिसके पछाडि म एकजना मात्र थिएँ कि प्यासेन्जर त्यति बेला। कति बेला बस लड्छ कि भनेर बसको सिटमा एकातिर समातेर यता झर्नलाई चाहिँ रेडी झोला यता साइडको काँधमा बोकेर त्यो हुँदा हुँदै आउँदै गर्दाखेरि नाउडाँडा आइपुगेँ म। नाउडाँडा आइपुगे पछाडि यसो नाउडाँडाको बजार देखेर पोखरा यही रहेछ क्या हो भन्ने भयो। अनि पोखरा आइयो। आइसके पछाडि बस पार्कमा झरेँ। बस पार्कमा झरिसके पछाडि अब त्यहाँ काम गर्न थालियो होटलमा होइन। अब भाँडासाँडा माझ्ने, अब सबै होटलको सबै कामहरू एउटा सामान्य लजमा चाहिँ काम सुरु भयो। लगभग एक महिना गरिसकेको थिएँ। एक महिना गरिसके पछाडि
मलाई तपाईँ पोखरा झर्ने बित्तिकै होटलमा लजमा काम गर्नलाई तपाईँ कोहीसँग कुराकानी भएको थियो अथवा कुनै बसवालाले काम लगाइदिन्छु भनेर आउनु थियो कि आउने बित्तिकै आफै खोज्नुभयो?
होइन आएपछि त मलाई त काम चाहियो होइन, अब काम त मलाई त काम गर्नु छ।
चाहियो। कोही चिनेको मान्छे थियो र खोज्नुभयो कि यत्तिकै खोजिदिनु?
छैन छैन छैन, कोही पनि थिएन। अब जसरी नै अब काम त गर्नु छ, अब बेलुकाको रात त टिकाउनु छ। गौजी 1000 रुपियाँमा म लगभग त्यति बेला भाडा 280 रुपियाँ थियो गाडीको, 280 भाडा त दिइसकेँ होइन। अब खाजा पनि खानु छ, बस्नु छ, काम गर्नु छ, अब त आफ्नो कामको खोजीमा लाग्नु पऱ्यो। दुई तिनवटा होटलमा काम सोधेँ। सोधिसके पछाडि एकजना दाइले चाहिँ फलानु होटलमा चाहियो ह भनेर त्यहाँ पुऱ्याइदिनु भयो। पुऱ्याइदिएपछि त्यहाँ गएँ, खाजा खाएँ, सुरुमा चाउमिन खाएँ, पैसा तिरेर चाउमिन खाएँ। अनि त्यहाँ पछाडि काम सुरु गऱ्यो, झोलासोला राखेर काम सुरु गर्न थाल्यो। अब भर्खर गाउँबाट आएको बजारमा अब ढिँडो खाइरहेको बानी, अब ढिँडो खाँदा वाक्क भएको होइन। अब त्यो भात त तपाईँको अब एक दिन दुई दिन पहिलाको बासी भात दिँदा पनि भनौँ न यति मिठो हुने त्यो भात सुरु सुरुमा भनौँ न, अब त्यो ढिँडो खाँदा वाक्क भएको होइन। लगभग त्यहाँ एक महिना जति जस्तो जस्तो काम गरेँ। अनि एउटा कस्तो अलिकति अहिले भन्दा पनि अलिकति कस्तो हाँसो लाग्ने घटना छ कि त्यति बेला अब मैले त्यहाँ यसो विचार गरेँ, अब मेरो भविष्य चाहिँ यहाँ बन्दैन अथवा मैले यहाँबाट चाहिँ कलेज पढ्न पाउँदिनँ यो काम गरेर, यो होटलमा अथवा भनौँ न त्यो खालको काम गरेर चाहिँ मैले भोलि कलेज पढ्न पाउने अवस्था हुँदैन भनिसके पछाडि मैले फेरि अन्त काम खोज्न थालेँ। अन्त मेरो उद्देश्य के थियो भने कोही साहुको घरमा काम गर्ने, अनि त्यहाँ पछाडि कलेज जाने, पढ्ने, काम गर्ने भन्ने मेरो चाहिँ मानसिकतामा त्यही घुमिरहेको थियो। अनि त्यहाँ पछाडि काम खोज्न हिँडेँ म। अनि साइकललाई लिफ्ट मागेँ। अहिले पो मोटरसाइकल कारलाई लिफ्ट मागिन्छ होइन, त्यति बेला चाहिँ साइकललाई लिफ्ट मागेँ। साइकललाई लिफ्ट माग्दै घरि यता घरि उता जहाँसम्म हिँड्न सकिन्छ हिँड्ने, त्यहाँ साइकललाई लिफ्ट माग्ने अनि काम सोध्ने यताउता गर्न थालेँ। अनि एक दिन चाहिँ एउटा साइकलले एउटा काम पनि खोजिदियो। त्यो भनेको इको फार्म थियो। अचम्म छ कि हामी एसएलसी दिइसके पछाडि नै इङ्ग्लिसमा यति धेरै कमजोर थियौँ त्यति बेला कि इको फार्म भनेको के हो भन्ने थाहा थिएन। इको फार्म जापानिजले सञ्चालन गरेको इको फार्म भन्ने भयो के नै रहेछ भनेको गाउँतिरबाट वाक्क त्यो भैँसी बाख्रा खेतपात गरेर वाक्क भएर आएको मान्छे त इको फार्म भनेको त त्यही रहेछ। त्यहीँ पुगेँ, चार चारवटा भैँसी त रेडी भएर बसेछन्, बाख्रा खोरभरि छन्। ल हेर्नुहोस् है अचम्म। त्यहाँ पछाडि त्यहाँ पनि एक महिना काम गरेँ। एक महिना त्यहाँ काम गरिसके पछाडि त्यहाँबाट पनि मेरो भविष्य बन्दैन भन्ने चाहिँ मलाई मनमा लाग्यो। तर त्यहाँको साहुले चाहिँ जापान पठाइदिन्छु भन्नुभएको थियो। अब जापान पनि फेरि नेपाल त्यति बेला नेपालको 10 रुपियाँको 6 रुपियाँ हुने जापानिज पैसा, त्यति कम पैसा हुने कन्ट्री कोही जान्छ भन्ने भयो त्यति बेला मनमा। त्यहाँ पछाडि म काम खोज्दै फेरि महेन्द्र पुलतिर गइरहेको थिएँ। त्यही बेला यता लेक साइडको एकजना दाइले भेटेर लिएर आएर अनि लेक साइडमा नजिक भनौँ न लेक साइडकै एउटा होटलमा काम सुरु गर्न थालेँ मैले होइन। अनि त्यो हुँदा हुँदै गर्दाखेरि चाहिँ मैले अब कम्प्युटर भनौँ न अब क्लास लिनुपर्छ भनेर चाहिँ कम्प्युटरको बेसिक कोर्स पनि गरेँ होइन। बेसिक कोर्स गरिसके पछाडि लगभग लगभग त्यो कम्प्लिट हुने बेलासम्म चाहिँ एसएलसीको रिजल्ट आइसकेको थियो।
मेरो दाइ बिन्दावासिनीमा बस्दा म त्यो बेलै पोखरा आइसकेको थिएँ। त्यो बेला नै अलिअलि साइकल सिक्न चाहिँ मैले खोजेको, तर त्यो बेला आफ्नो साइकल थिएन। अनि एकचोटि आएर 63 सालमा पोखरा आएर अलि दिन बसेर गएको थिएँ म। त्योभन्दा पहिला सानैमा पोखराकै रुट प्रयोग गरेर मेरो साथीसँगै जन्मेको साथी सुवासीको दाइ गोविन्दको बिहेमा जन्त गएको थिएँ क्या म। पोखरा एयरपोर्ट हुँदै ठ्याक्क जहाज साज रोकेको देखाएको थिएँ म। कुस्म यो बाटो हामी उता बाटो थिएन, यताबाट पोखरा हुँदै कुस्म चाहिँ जन्त गएको थियौँ बस चढेर त्यो बेलामा। र 65 सालमा त मेरो दाइसँगै म काठमाडौँ गएँ। गइसकेपछि त्यहाँ साइकल र कम्प्युटर सिक्ने क्लास भइसके पछाडि एसएलसीको रिजल्ट पनि सँगसँगै आयो। अब आयो पढ्नुपर्ने कुरा, रिजल्ट आयो, रिजल्ट सँगसँगै पढ्नु पऱ्यो। के पढ्ने? म सानैबाट, अस्ति मैले भनेको छु, सानैबाट म चाहिँ डोजर बनाएर भत्काउने मान्छे। सानैबाट मैले अघिल्लो भागमा भनेको छु कि स्कुल लाइफमा मेरो त्यो खालको इन्टेन्सन थियो। मलाई एउटा कुरा के छ भने आजको दिनमा मैले भन्छु, हिजो पनि के थियो भने पढाइमा इतिहास पढ्नुपर्छ, जान्नुपर्छ, आफ्नो ठाउँमा छ। घोकेर र एउटा थ्योरीमा भनौँ न इतिहास मात्र पढेर, हिजो पृथ्वीनारायण शाहको जन्मदिन मात्र पढेर, लक्ष्मीप्रसाद देवकोटाको चाहिँ जन्म मात्र पढेर चाहिँ जीवन उपयोगी हुन्न भन्ने मलाई त्यो बेला पनि थियो कि मेरो कन्सेप्टमा। अच्छा, किनभने मैले समग्र मेरो दाइ पनि लगभग त्यो बेला ब्याचलर क्लियर गरेर डिग्री पढ्दै हुनुहुन्थ्यो। मेरो घरमा मेरो दिदी पनि ब्याचलर पढ्दै हुनुहुन्थ्यो। ब्याचलर डिग्री पढिरहेको मान्छेहरूसँग पनि मैले दाइले साइबर गर्दै गर्दा मैले नजिकबाट बुझेको, कहीँ गयो जब एप्लाई गर्न, कहीँ पढाउँछु भनेर गयो, हरेक अर्गनाइजेसनले सोध्ने भनेको यत्रो मास्टर पढाए मान्छे छ, मास्टर गरेर सर्टिफिकेट लगेर दिएको छ, तर म्यानेजरले पहिलो प्रश्न के गर्छ भने तिमीलाई के काम आउँछ भन्थ्यो कि। मास्टर पढाए त काम आउन त नि। मास्टर गरे मान्छे मैले धेरै चाहिँ हेर्दा त्यो बेला पनि मैले एकदमै हेरेँ, मास्टर्स पढाए मान्छेले त काम आउँछ त किन सोध्नु पऱ्यो, मास्टर्स गरे हो नि त भन्न पर्ने ठाउँमा हाम्रोमा के छ भने मास्टर्स गरे मान्छेलाई के काम आउँछ भन्नुको पछाडि हाम्रो पढाइमा स्किल छैन। मैले पढाइको विरोध गरेँ होइन, हाम्रो अहिले अलि सुध्रिन्छ, तर हामीले जुन पढिरहेछौँ 1 देखि 10 हामीले पढ्यौँ, हामीले पढ्नुपर्ने, हामीले चिन्नुपर्ने, बुझ्नुपर्ने सैद्धान्तिक ज्ञान छ आफ्नो ठाउँमा छ। हामीले पढ्नुपर्ने वर्णहरूको बारेमा हामी पढ्नुपर्छ, बेसिकल थाहा छ, तर जुन हामीले रटान पढ्छौँ नि त्यो 10 कक्षा त्यो बेला चाहिँ एउटा स्किल डेभलप गर्ने किसिमको शिक्षा, प्राविधिक शिक्षा, व्यवहारिक शिक्षा पढ्यौँ भने चाहिँ काम लाग्छ, जीवन उपयोगी हुन्छ भन्ने म त्यो दिनमा पनि मैले चाहिँ त्यो बेलै फिल गरेको थिएँ। मैले घरमा के भनेको थिएँ, म पढ्ने हो भने म यो प्लस टूमा ब्याचलरमा म अरू कुनै फ्याकल्टी लिएर पढ्दिनँ, म त कि कुनै पनि प्राविधिक लाइनको चाहिँ पढ्छु, म कम्प्युटर इन्जिनियर पढ्छु अथवा सिभिल इन्जिनियर पढ्छु, अथवा मलाई त्यो बेला चाहिँ एकदमै र त्यो भन्दा नि अझ म चाहिँ डोजरै बनाउने चिज भनेको गाडी घोडै गाडी बनाउने चिज पढ्छु। मलाई गाडी कसरी बनाउने भन्ने कुरा मलाई जान्नु छ, म पढ्छु। गाडी बनाउनु त पऱ्यो नि त, गाडी कसले बनाएको हो नि त, यो गाडी कसरी बनाउने भन्ने कुरो मलाई जान्नु छ भन्ने एकदम मेरो क्युरियोसिटी थियो कि। त्यो पढ्छु भन्ने क्रममा चाहिँ दाइले कता कता हेर्नुभयो, पुल्चोक इन्जिनियरिङ कलेजमा पढ्नको लागि पहिला कम्प्युटर इन्जिनियरिङ पढ्छु, कम्प्युटर भयो भने सबै काम गर्न सकिन्छ भन्ने मैले बेसिक पढ्दा बुझेको थिएँ नि त। यहाँबाट गाडी पढ्छु भने गएको, काठमाडौँ गएर बेसिक कम्प्युटर सिक्दा कम्प्युटर सम्बन्धी पढ्छु भन्ने चाहिँ आयो क्या। मलाई सिभिल पढेर के हुन्छ पनि त्यो धेरै नलेज थिएन है, सिभिल इन्जिनियरिङ आर्किटेक्चर पढेर के हुन्छ थाहा थिएन। म कम्प्युटर इन्जिनियरिङ पढ्छु भनेर चाहिँ पुल्चोक इन्जिनियरिङ कलेजमा मैले इन्ट्रान्सका लागि चाहिँ क्लास लिएँ। त्यसलाई थापथालीमा पढेँ। थापथालीमा पढ्दै गर्दाखेरि त्यहाँ पनि इक्जाम दिएँ। त्यो सँगसँगै त्यो बेला अब एकदमै कमै पढाइ हुन्थ्यो अटोमोबाइल इन्जिनियरिङ। अटोमोबाइलको चाहिँ एकदम कलेज कहाँ छ के छ भनेर खोज्दै गर्दा दाइले कहाँ पत्रिकामा चाहिँ पनौती टेक्निकल इन्स्टिच्युटमा चाहिँ फ्रान्स सरकारले स्थापना गरेको पनौती टेक्निकल इन्स्टिच्युटमा अटोमोबाइलका लागि चाहिँ एप्लिकेसनका लागि चाहिँ इक्जाम खुल्या रहेछ। त्यहाँ पनि गएर त्यो बाटो भक्तपुर एकदम अप्ठ्यारो बाटो थियो, दाइसँग गएर चाहिँ मैले इक्जाम दिएँ। यता नि इक्जाम दिएँ, उता नि इक्जाम दिएँ। यता नि मेरो पर्सेन्टेज अब गाउँमा पढेको तपाईँले भन्नुभयो यो इको फार्म भनेको के हो भन्नु नबुझ्ने हाम्रो इङ्ग्लिस थियो, त्यही माथि पाँचौँ पिरियडमा चाहिँ साइकल चलाएर हिँड्ने मान्छे होइन मेरो त। अनि त्यहाँ गइसके पछाडि यतापट्टि इङ्ग्लिस कमजोर भएको भएर अलिकति यतापट्टि टेक्निकल फिल्डमा इङ्ग्लिसको क्वेसनहरू आउँदा अलिकति कमजोर भएको भएर मेरो जति पर्सेन्ट आउनु पर्ने हो कम्प्युटर इन्जिनियरिङ पढ्नको लागि 80% क्रस गर्नुपर्ने हो, मेरो 80% क्रस गरेन। झन्डै म 72 71 समथिङ पर्सेन्ट मैले थापाथलीबाट ल्याएँ। अनि उताको पनि रिजल्ट आयो। अनि आइसके पछाडि उता चाहिँ मेरो 3 नम्बरमा नाम निस्क्यो, सिटिबिटी बोर्ड अन्तर्गत थियो र सर्टिफिकेटमा चाहिँ यताको भन्दा एक लेभल तल, यता चाहिँ डिप्लोमा हुन्थ्यो, उता 1.25 वर्ष हुन्थ्यो होइन थियो। अनि मैले त्यहाँ मभन्दा अगाडि अटोमोबाइल मैले कम्प्युटर इन्जिनियर पढ्न पछि थापाथलीमा मैले अटोमोबाइल पढ्न पाउने भएँ। भनेको टियुका चाहिँ जुनसुकै भनौँ पोखरा युनिभर्सिटी धरान के अरे विश्वविद्यालय होइन, अनि त्यहाँबाट पुल्चोक इन्जिनियरिङ जहाँ पढे पनि मैले पढ्न पाउने भएँ। अटोमोबाइल पढ्नलाई मेरो मार्कले पुग्ने भयो, कम्प्युटर सिभिल पढ्नलाई मलाई नपुग्ने भयो कि। अनि भइसकेपछि त्यहाँ मभन्दा अगाडि पढिरहेको दाईहरू गाडी साडी चलाउनुहुन्थ्यो, आफूलाई गाडी पनि चलाउनु आउँदैन, बल्ल साइकल सिकेको छ, बाइकको अलग कुरा छ होइन। अनि सोधेँ मैले यो अटोमोबाइल पढ्नुभएको दाईहरू तपाईँहरूको के छ कसो छ, मेरो त सिटिबिटीमा नि यस्तो नाम निस्किएको छ भनेको। भोलि जीवनमा जागिर पढ्दाको भोलिपल्टै जब गर्नलाई मार्केटमा जागिर खान पर्छ भन्ने खालको हो भने सिटिबिटीमा प्र्याक्टिकल बेस बढी हुन्छ, उता पढ्दा हुन्छ। सर्टिफिकेटको लेभलमाथि चाहिने हो भने चाहिँ यहीँ पढ्दा हुन्छ भाइ, तर यहाँ चाहिँ मैले 2 वर्ष भयो पढेको, एक गाडी चलाउन सिकेको छु, अरू खासै यहाँ हुन्न, यहाँ राजनीति अलि बढी हुन्छ। अब पोलिटिक्स गर्ने हो भने चाहिँ सरकारी क्याम्पसमै पढ्दा हुन्छ भन्नुभयो त दाइले। दाइको मैले चिन्दिनँ, अब मैले बिर्सिसकेँ, उहाँ पढ्दै हुनुहुन्थ्यो। उहाँले त्यो भनेपछि मलाई त पोलिटिक्स गर्नुपर्छ भन्ने पनि थिएन, मलाई त यही हो गाडी बनाउनु थियो, मलाई के थियो भने पढ्दाको भोलिपल्ट जागिर खानु थियो, त्यस्तो जागिर खानै पर्ने उता थिएन घरको हिसाबले। तर मलाई के थियो भने पढ्दाको भोलिपल्ट खाली बस्नु नपर्ने पढ्छु भनेको छु नि त मलाई।
भनेपछि म त उहाँ 3 नम्बरमा नाम निस्किएको छ हाम्रो पनौती टेक्निकल स्कुलमा। अनि म चाहिँ उता पढ्छु भनेर यता छोडेर उता लागेँ। हेर्नुहोस्, 65 एसएलसी दियो भनेपछि 14 भनेपछि 66को कुरा, 66 सालको कुरा, साउनको कुरा, साउनमै इक्जाम दियो, भदौबाट उता पढाइ छोड्नुहुन्थ्यो, उता लागेँ। र काभ्रे पलाञ्चोकको चाहिँ पनौती भन्ने ठाउँमा चाहिँ स्कुल गएँ म।
एसएलसीको रिजल्ट आयो। अब त्यति बेला त अब ल्यान्डलाइनमा फोन गरेर सोध्ने चलन थियो त्यति बेला। अनि ठ्याक्क अब यहीँको नजिकको भनौँ न लोकल मान्छेहरूको पनि अब धेरैजनाको यहाँको धेरै विद्यार्थीहरूले एसएलसी दिएर बसिरहेको। अनि अब बेलुकातिर लगभग साँझको बेलामा मैले चाहिँ रिजल्ट हेर्न भ्याएँ होइन। अब एसएलसीमा चाहिँ राम्रै मार्क्स आयो। अनि कलेज पढ्ने, अब कलेज त पढ्ने, कुन कलेज पढ्ने, फेरि काम गरेर पढ्नु छ, समय मिल। जिएमसी कलेज भर्ना भएँ।
हजुर।
जिएमसी कलेज भर्ना भइसके पछाडि बिहान चाहिँ लगभग 6 बजे उठ्ने। 6 बजे उठिसके पछाडि चाहिँ अब बिहानको गेस्टहरूको खानाहरू यताउता भयो भने कटिङहरू गर्ने होइन, बिहान चेकआउट भएको बाथरुमहरू भनौँ न रुमहरू सफा गर्ने, अनि कलेज जाने। कलेज जाने बेलामा चाहिँ भनौँ न एक हिसाबले मलाई एकजना दाइले पुऱ्याइदिनुहुन्थ्यो। अनि बाइकमा जाने, अब बेलुका पनि लगभग बाइकमा एक भनौँ न लिन जाने दाइ भइसके पछाडि अब बाइक चलाउने साइकल चलाउने भूत चढ्यो। बाइक चलाउनको लागि चाहिँ म के गर्थेँ भने जुन होटलमा काम गर्थेँ त्यही होटलमा बिहानै उठ्ने अनि बाइकको चाबी खुसुक्क लिएर निस्कने भित्र कोठाबाट, साहुको कोठाबाट, अनि बाइक स्टार्ट गर्ने। अनि बाइक स्टार्ट गरिसके पछाडि अब भनौँ न त्यति बेला बाटो त साँघुरो बाटो थियो, साँघुरो बाटोमा मजाले छेउ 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 हुँदै लिएर जाने। एक दिन ओह्रालोमा ब्रेक समायो भनेको क्लोज समाएछु। त्यहाँ पछाडि त धन्न केही एक्सिडेन्ट चाहिँ केही भएन। अनि त्यहाँ पछाडि चाहिँ मैले त्यो बाइक चलाउन लगभग हप्ता दिन जति छोडिदिएँ। यस्तो डर भयो कि अब त्यो नचलाएको, त्यही माथि हेभी बाइक होइन। अनि त्यहाँ पछाडि अलि समय पछाडि चाहिँ लाइसेन्स पनि निकालेँ लगभग 1-1.5 वर्ष पछाडि। अनि साइकल किनेँ। अब बाइक किन्ने त कुरा थिएन, अब त्यो अवस्था पनि थिएन, हैसियत पनि थिएन, अब त्यो लाइसेन्स पनि थिएन, त्यो सोच नै थिएन। साइकल चाहिँ मैले एउटा 2500 रुपियाँमा एउटा साइकल किनेर चाहिँ लगभग 2 वर्ष जति त्यो साइकल चढेँ। कलेज चाहिँ हाम्रो एकजना कलेज चाहिँ अब नारायण साथी पनि हामी सँगै पढ्ने, नारायण म एउटै कलेज जिएमसी कलेज पढ्ने। उसको एउटा अहिले चाहिँ हामीले त्यति बेला 40 धोती साइकल भनेर भन्थ्यौँ, अग्लो साइकल उसको साइकल थियो। उसको साइकलमा सँगै जाने सँगै आउने। त्यति बेला चाहिँ अब बाइक चलाउनेको कम्पिटिसन हुन्थ्यो, तर हाम्रो चाहिँ साइकल चलाउनेको कम्पिटिसन हो नि।
स्कुल भर्ना हुनुभन्दा पहिला थापाथली पढ्दाखेरि मैले दाइलाई एकदमै मेरो ठुलो डिमान्ड के थियो भने मलाई एउटा साइकल भयो भने सबै कुरा पुग्छ भनेर। त्यो बेला मलाई दाइले A1 cycle एउटा सिङ्गल बडीवाला 5500 जति पर्ने साइकल मलाई किनिदिनु भएको थियो कि। म त साइकलमै हिँड्थेँ जहाँ हिँड्दा नि। अनि मैले भने प्रेम सर र म, अर्को मेरो सन्तोष भन्ने साथी पनि थियो काठमाडौँ बस्ने। म काभ्रेमा पढे पनि हरेक दिन छुट्टी भयो भने छुट्टी भोलि छुट्टी छ भने आज जस्तो बेलुका म वहाँबाट 2 घन्टा जति गाडी चढेर काठमाडौँ आएर भोलिपल्ट दिनभरि काठमाडौँ बसेर पर्सिपल्ट बिहानै उठेर म कलेज भेट्न स्कुल भेट्न पुग्थेँ क्या म। उहाँ हामी जम्मा 24 जना पढ्थ्यौँ, त्यसमा पनि पर्वत जिल्लाबाट पढ्न गएको, त्यो कलेजमै गएर पढेको म पहिलो भनौँ न। त्योभन्दा पहिला एकजना कोही लेडिज जानुभएको थियो अरे फलेवासतिरको, 6 महिना पछि छोड्नुभएको, पुरा कोर्स गरेको म त्यो कलेजमा पर्वत जिल्लाको पहिलो स्टुडेन्ट हुँ कि। त्यो अहिले पनि मलाई कलेजको सरहरूले साथीहरूले चाहिँ अहिले पनि मलाई विष्णु अधिकारी भनेर चिन्नुहुन्न कि। मेरो नामै पर्वतै थियो त्यो बेला, टाइटल नामै पर्वतै थियो। एकदमै मेरो एकदमै मलाई पढाउने सर एकदमै माया गर्नुहुन्थ्यो, ज्योतिराम कर्माचार्य, उहाँले नै मलाई मेरो नामै पर्वतै राख्नुभएको। पर्वते विष्णु भाइ, पर्वते, मेरो नामै पर्वते। मलाई त्यो बेला 2 वर्ष मैले विष्णु भन्ने नामै बिर्सिसकेको थिएँ कि, मेरो नामै पर्वते थियो, सबैले पर्वते, मेरो नामै पर्वते, म पर्वतबाट गएको भनेर एउटा त्यो खालको चाहिँ थियो।
साथीभाइले पनि त्यही भन्ने होला।
अनि साइकल किनेको मैले काभ्रेको पनौतीबाट काठमाडौँसम्म साइकलमा आलु बोकेर यात्रा गरेको छु कि।
ए तपाईँ त्यति टाढाबाट साइकलमै आउने?
साइकलमा आउँथेँ भनेको कहिलेकाहीँ त्यो साइकल चलाउनु त्यति मोह क्या, साइकलप्रति त्यस्तो चाहिँ एउटा ऊ क्या, साइकलमै हिँड्ने। र अहिले डर लाग्छ मलाई, काठमाडौँको नयाँ बस पार्क गङ्गौभित्र भर्खर ढल्को नयाँ बस पार्क बनेको, त्यो बस पार्कमा साइकल उडाउने, साइकल घुमाउने होइन, साइकलको अगाडिको चक्का उठाउने स्टन्ट गर्थेँ क्या मैले बस पार्कभित्र। मलाई के थाहा बस पार्कभित्र चाहिँ हेल्परले पनि बस चलाउँछन् भन्ने कुरा। मैले त बस पार्कलाई एकदम सुरक्षित जग्गा ठानेर कुदाउँथेँ। पछि पछि थाहा भयो कि बस पार्कमा त ड्राइभरले होइन हेल्परले गाडी चलाउँछन्, जता पनि लान सक्छन्, हानिदिन्छन् भन्ने कुरा पछि अलि पछि गएपछि बुझेपछि मलाई डर लाग्न थाल्यो कि।
हो हो
र एकदमै याद छ, हामी साइकलमा 3 जना हिँड्थ्यौँ कि, बाइकमा 3 जना अहिले लिएर हिँड्नु गाह्रो लाग्छ। त्यो बेला सन्तोष, म, प्रेम 3 जना हामी साइकलमै हिँड्थ्यौँ काठमाडौँ।
हो।
काठमाडौँका गल्ली गल्ली हामी साइकलमा हिँड्थ्यौँ कि साइकलप्रति त्यस्तो थियो। अब अहिले साइकल चलाउन सकिन्छ, त्यो बेला गियरवाला साइकल पनि होइन क्या, गियरवाला साइकल त अहिले त गियरवाला साइकल एकदम हल्का साइकल आउँछ, त्यो बेला A1 cycle भनेको गियरवाला पनि नर्मल साइकल। त्यो साइकलमा 3जना चढेर हामी काठमाडौँको रिङ रोड के नेपाल बन्द हुन्थ्यो बेला बेलामा, त्यो बेला दादा नेपाल बन्दको दिन बाटो खाली हुने, बाटो खाली भएपछि हाम्रो त्यो दिनको यात्रा के हुने त, त्यो दिनको घुमघाम भनेको अरू काम केही नहुने।
अझ बढी नै हुन्थ्यो त्यति बेला त। तपाईँलाई कहिलेकाहीँ नेपाल बन्द होला अनि खेलौँला बाटोमा, साइकल चलाउँला, त्यस्तो चाहिँ भयो कि भएन कहिल्यै?
मलाई नेपाल बन्द होला भने झन् त नेपाल बन्द हुँदा हामीलाई रिङ रोड घुम्ने क्या, काठमाडौँको 27 किलोमिटर रिङ रोड पुरै वारपार गर्ने चाहिँ एकदमै ठुलो चाहिँ हाम्रो भुत चल्थ्यो र हामीले गऱ्यौँ पनि।
अँ, अँ,
हामीले साइकलमा त्रिपल लोडा हालेर 27 किलोमिटर रिङ रोड पनि घुम्यौँ कि।
उम्,
त्यो बेला साइकल चलाउन त्यति मजा आउँथ्यो, त्यति साइकलमा हिँडिन्थ्यो क्या त्यो बेला।
उम्,
र बिस्तारै साइकल पछि उता बेला ठ्याक्कै बाइक चलाउने, अटोमोबाइल पढ्ने, आफै बाइकको विषयमा ज्ञाता, किन सरहरूको मेरो ज्योतिराम कर्मचारी सरको दुईवटा बाइक थियो, एउटा कावासाकीको बाइक थियो, एउटा होन्डा प्यासन थियो।
उम्, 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 उम्,
अनि सरको बाइक पनि कहिलेकाहीँ चलाउने, घरमा पनि दाइले बाइक लिनुभएको थियो एउटा, अनि त्यो बाइक चलाउने, भिनाजुको बाइक थियो।
उम्,
गर्दा गर्दै बाइक चाहिँ मैले यत्तिकै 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 कहीँ इन्स्टिट्युट नगइकन सिकेको म है।
उम्,
सिकिसकेपछि मैले लाइसेन्स चाहिँ बाइकको मेरो 18 वर्ष उमेर पुग्ने बित्तिकै निकालेको थिएँ। अनि त्यो पढ्ने क्रममै हो भनौँ न, त्यो बेला म कलेज पास हुँदा त्यो बाइक चलाउँथेँ, तर लाइसेन्स चाहिँ निकालेको थिएन पहिला।
उम्,
अनि त्यस पछाडि कलेजमा चाहिँ मेरोसँग बस्ने साथी चाहिँ गाडी पनि चलाउने हरिशरण नेउपाने हुनुहुन्थ्यो।
उम्, उम्,
उहाँ चाहिँ गाडी ठुलो गाडी सानो गाडी सबै चलाउने। उहाँ अलरेडी म त्यहाँ आउँदै उहीँ काठमाडौँमा हुर्किया मान्छे, ललितपुरमा हुर्किया मान्छे, उहाँ त पहिलेदेखि गाडी घोडा चलाइरहेको मान्छे, आफूलाई गाडी चलाउन आउँदैन थियो।
उम्, उम्,
अनि त्यो गाडी सिक्न यस्तो, म फेरि गाडी चलाउन सिक्नलाई, ड्राइभ गर्न सिक्न यति लालायत नि, त्यो तपाईँको स्कुलमा दसैँ तिहारको बिचमा एक महिना बिदा र जाडो बिदा एक महिना बिदा हुन्थ्यो कि 2 वर्ष कि त्यो एक एक महिना बिदा भनेको 4 महिनाको बिदा चाहिँ म त्यो बेला भर्खरै काठमाडौँबाट लुम्खु नाइट बस चल्थ्यो।
अँ, उम्, उम्,
त्यो नाइट बसमा यसो गाडी साडी भर्खरै गाडी बनाउने पढ्दै गरेको सिकेको पनि अलिअलि गाडी बिग्रे बाटोमा ट्याकटुक ठोकठाक पनि पार्ने बनाउन पनि जानेको, अलिअलि आइडिया सिक्दै गरेको, आफूलाई नलेज पनि हुने।
उम्, उम्, उम्,
अनि हाम्रो नारायण पौडेल दाई हुनुहुन्थ्यो कि कार्किन्डाको, उहाँको गाडी थियो, गाडी नम्बर नि याद छ मलाई, 2643 नम्बर बस थियो गाउँ चल्ने।
अँ, अँ, अँ,
अनि त्यो बसमा चाहिँ उहाँसँग म उहाँलाई सहयोग गरेर हेल्पर, एज हेल्पर भएर हिँड्ने बाबत उहाँको गाडी कहिलेकाहीँ बस पार्कतिर गाउँतिर कच्ची बाटोमा सार्न ओर्न यसो चलाउन पाइने कि होइन, त्यति, अरू केही पनि होइन।
उम्। त्यति बेला तपाईँ कलेज भ्याइएको थिएन?
भ्याइएको थिएन, कलेज पढ्दै थिएँ।
अँ, अँ, अँ।
जब जाडो बिदा हुन्छ नि एक महिना, एक महिना बिदा भएपछि एक महिना लुम्खु काठमाडौँ बसमा हिँडिहाल्ने, किन गाडी सिक्नु छ नि त मलाई त, त्यही विषयमा बुझ्नु छ।
अँ,
त्यो विषयमा चाहिँ एकदमै त्यो बेला चाहिँ एकदमै अहिले भन्दा पनि इन्ट्रेस्टेड विषय क्या, गाडी कस्तो हुन्छ, बिग्रिन्छ कसरी, गाडीको बारेमा त मलाई सबै जान्नु छ कि, पढाइ नै त्यही छ।
उम्, उम्, उम्। कलेज चाहिँ कति समय कति वर्ष पछि पास आउट गर्नुभयो?
2 वर्ष मेरो कलेजमा 65 भनेपछि 66 67 68सम्म मेरो, 68को साउनसम्म मेरो
उम्, उम्, उम्,
त्यहाँ चाहिँ पढाइ हो। त्यसपछि 3 महिना हाम्रो कम्पलसरी सिटिबिटीको भएर ओजेटी हुन्थ्यो कि।
उम्,
त्यो हिसाबले चाहिँ मैले 2 वर्ष त्यहीँ पढेँ। पढ्दै गर्दाखेरि अब भनौँ सबै बेसिकली पढाइ धेरै लामो कथा छ, धेरै हुन्छ।
अँ,
र मैले रोजेकै पोखरा है, पोखरा एकदमै मलाई मनपर्ने, काठमाडौँ बसे पनि होम टाउन घर जान नजिक हो।
उम्, उम्, उम्,
मैले त्यो बेला ओजेटी गर्न बतासमा पाए हुन्थ्यो भन्दै गर्दाखेरि मैले बतासमा नै ओजेटी गर्ने अवसर पाएँ। हाम्रो बेला शिशिर सुवेदी सर हुनुहुन्थ्यो मेरो एज अ चिनजानको हिसाबले, मेरो कार्यक्रम भिनाजुको घर नजिकै भएको हिसाबले उहाँलाई भनेपछि बतासमा मैले ओजेटी गर्ने अवसर यहीँ पाएँ।
अँ, अँ, उम्,
र म यही बतासमा चाहिँ महेन्द्र कम्पनीको गाडीको चाहिँ गाडी मेन्टेनेन्स गर्ने शाखामा म एज अ जुनियर भएर मैले चाहिँ ओजेटी त्यहाँबाट सुरु गरेको हो।
उम्।
र म त्यही दिनबाट लगभग भनौँ त्यहाँ ओजेटी सक्दाकै दिनबाट मैले जब सुरु गरेको।
नारायण साथी र म कलेज जाने, सँगै एउटै लेभल, एउटै क्लास चाहिँ छुट्टा छुट्टै। उसको चाहिँ ऊ चाहिँ एजुकेसन पढ्ने, म चाहिँ म्यानेजमेन्ट पढ्ने। त्यहाँ पछाडि अब इक्जाम 11को इक्जाम पनि भ्याइयो, इक्जाम आयो, इक्जाम भ्याइयो, अब 12 जोइन भइयो होइन। रिजल्ट आउने बेला भएको थिएन होइन। अब कलेज आउने जाने भनौँ न, अब पढाइ जे होस् राम्रै थियो। 11 12मा पढ्दाखेरि टिचरले पनि जे होस् अब पास भएदेखि अथवा यसले चाहिँ पास गर्छ है भनेर भन्नुहुन्थ्यो मलाई होइन। राम्रैसँग पढ्यो। पढिसके पछाडि अब 12 पढ्दै जाँदा चाहिँ अब जागिर गर्नुपर्छ, अब ठाउँ चेन्ज गर्नुपर्छ होइन। अब यसरी बिहानबाट बेलुकासम्म काम गरेर, छुट्टीको बेला नि काम गरेर चाहिँ भनौँ न अब यति धेरै प्रेसरमा काम गरेर चाहिँ पढ्न सकिँदैन भन्ने चाहिँ मनमा भइरहेको थियो। अनि म पनि अब यो ठाउँ चाहिँ चेन्ज गर्नुपर्छ अब चाहिँ भन्ने चाहिँ भइसके पछाडि अब जागिर खोज्नु पऱ्यो। जागिर खोज्नु त फेरि भर्खर कलिलो उमेर, दारी जुवानी भर्खर रेखी बसेको होइन। अनि त्यहाँ पछाडि गएर एक दिन चाहिँ कपाल काट्ने बेला मैले ब्लेड लाएर आफूले दारी नै काटेँ। किन चाँडो दारी आयो त अलि बुढो जस्तो देखिन्छ, उमेर भयो जस्तो देखिन्छ होइन।
अलि बुढो
अलि राम्रो ठाउँमा जागिर पाइएला, अन्त जागिर पाइएला होइन।
अलिकति 8-9 घन्टा 10 घन्टा काम गरियो अथवा जब गरियो भने पनि बाँकी रहेको समय पढ्न पाइन्छ भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ मैले भनौँ न त्यसरी आफू अलि उमेर परिपक्व देखाउनलाई चाहिँ दाह्री पनि काटेँ क्या मैले त्यति बेला। अब 11 12को 11को रिजल्ट पनि राम्रै आयो होइन, 12को रिजल्ट अब त्यो हुँदाहुँदै इक्जाम दियो, 12को रिजल्ट पनि राम्रै भयो। अब चाहिँ जागिर चेन्ज गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने चाहिँ मनमा भइरहेको धेरै ठाउँमा पनि होइन काम अब के गर्ने के गर्ने, तपाईँले भनेअनुसार कि सिप सिक्ने भनौँ न पढाइ गरेको भए चाहिँ अब जागिर जहाँ पनि पाइने, आफूले गरे म्यानेजमेन्ट पढे, अब आफूसँग अनुभव केही पनि छैन अथवा ट्रेनिङ केही पनि छैन, त्यो पढाइले त लगभग आफूले 2 वर्ष पहिला माझिराखेको भाँडा त्यति बेला नै भाँडा माझ्नु बाहेक अरू काम पाइने सम्भावना त नहुने। त्यहाँ पछाडि चाहिँ त्यही होटलमा चाहिँ फेरि अलिकति म्यानेजरको काम गर्न थालेँ। 2 वर्ष जति फेरि एक्स्ट्रा त्यहीँ काम गरियो। काम गर्दा गर्दै अनि अब केही गर्नुपर्छ भन्ने भयो। अब दाइ पनि कोरिया जानुभयो, माल दाइ पनि कोरिया जानुभयो। कोरिया गइसके पछाडि अब उताबाट पैसा पठाउनु पनि थाल्नुभयो। अब घरको अलिकति व्यवहारहरू ऋणहरू पनि मिल्न थाल्यो होइन। त्यो भइसके पछाडि अब केही गर्नुपर्छ केही गर्नुपर्छ भन्ने चाहिँ मनमा ढुकढुकी भनौँ न भइसकेको थियो त्यति बेला। अलिकति गोजीमा पैसा भइसके पछाडि अथवा घरमा अलिकति ब्यालेन्स भइसके पछाडि अनि त्यहाँ पछाडि चाहिँ एउटा होटल चाहिँ सुरु गरौँ भनेर एउटा होटल सानो भनौँ न 5-6 कोठाको होटल चाहिँ सुरु गरेँ मैले।
तपाईँले व्यावसायिक यात्रा लगभग +2 सँगसँगै सुरु गर्नुभयो, +2 पाससँगै सुरु गर्नुभयो र मैले पनि अटोमोबाइल सब ओभरसियर क्लास सके सँगसँगै मैले बतासबाट चाहिँ जबको चाहिँ जागिरको चाहिँ एज एम्प्लोइको चाहिँ मैले यात्रा सुरु गरेँ।
हामी कलेज लाइफ चाहिँ आफ्टर एसएलसी चाहिँ कलेज कसरी कसरी पढियो हामीले आफ्ना अनुभवहरू सुनाइयो। बाँकी चाहिँ हामीले आफ्नो जागिर लाइफ अथवा आफ्नो फ्यामिली लाइफ चाहिँ हामीले कहाँबाट कसरी सुरु भयो भन्ने कुरा चाहिँ हामीले एपिसोड 3 मा चाहिँ बाँकी चाहिँ हामीले
एपिसोड 3मा चाहिँ फेरि प्रस्तुत गरौँला।
तपाईँहरू चाहिँ
आजलाई चाहिँ सम्पूर्ण हाम्रो च्यानल जति पनि हेर्नु भएको छ, हाम्रो साथीभाइ जहाँबाट हुनुहुन्छ जतिले हेर्नु भएको छ, सबैजनाले आफ्नो स्कुली जीवन आफ्नो विगत एउटा फर्केर हेर्दा चाहिँ त्यसलाई सेयरिङ गर्न चाहनुहुन्छ भने पनि आउनु होला, बसेर गफ गरौँ होला। तपाईँहरूसँग पनि यस्तै रमाइलो कुराकानी गर्ने
सायदै तपाईँहरूको लाइफ पनि हाम्रो जसरी नै चल्यो।
हो चल्यो होला होइन। तपाईँहरूसँग पनि यसरी नै जति पनि साथीहरू हुनुहुन्छ सायद हामीसँग आउँदै गर्दा यसरी नै भलाकुसारी गरेर फेरि पुराना विगतहरूलाई सम्झेर स्मरण गरेर रमाइलो गर्ने अवसर पनि दिनुहुनेछ भन्दै आजको यस कार्यक्रमबाट दुवैजना बिदा हुन्छौँ।
चेस।
ल आज चाहिँ है।